त्यही त म भोलि बताउँछु नि त।
गरेर लिएर जाने लगायतका विभिन्न कार्यक्रमहरू छन् र विभिन्न नीतिगत कुराहरू छन्, त्यसलाई ल्याउनु पर्ने कुराहरूलाई हामीले जोड लगाएका छौँ। त्यस कारणले नै यो हामीले अहिले न्यूनतम साझा कार्यक्रमको अवधारणा ल्याएका हौँ। जति पनि जनमत अनुसारको सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने अहिलेको सरकार जनमत अनुसारको सरकार बनेको छ। जनताले जसरी मत दिएका छन् विभिन्न दललाई, विभिन्न राजनीतिक आस्था भएका विभिन्न एजेन्डा भन्दा पनि राजनीतिक दलहरूलाई जसरी मत आम नागरिकले दिएका छन् त्यो मत अनुसारको सरकार बनेको हुनाले न्यूनतम साझा कार्यक्रममा ती मतहरू हामी के का लागि सरकारमा जोटेका छौँ।
तपाईँको सहभागिता
हाम्रा राजनीतिक आस्थाहरू फरक छन्, हाम्रा विश्वासहरू फरक छन्, हाम्रा आदर्श सिद्धान्तहरूमा कहीँ कतै कसैको मिल्ला कसैको नमिल्ला, अलग अलग छौँ। तर त्यसका बावजुद पनि अहिलेको सरकार भनेको आम नागरिकलाई सेवा दिनको निमित्त र न्यूनतम ती साझा कार्यक्रमहरूमा एकरूपता कायम गरेर यी काम गर्नका लागि कम्तीमा पनि यति काम चाहिँ नागरिकलाई दिन सकिन्छ भनेर एउटा सहमति गर्न सक्ने, सहकार्य गर्न सक्ने र एकै ठाउँमा उभिन सक्ने भावनाको भएको हुनाले पनि यो विचार सिद्धान्तभन्दा अलिकति पर गएर न्यूनतम साझा कार्यक्रममा ती चिजहरू समावेश गरौँ जसले आम नागरिकलाई प्रत्यक्ष सरोकार राख्छ। त्यस अर्थमा पनि यसको महत्त्व छ। यद्यपि हाम्रा आफ्ना विचारहरू छन्, आफ्ना सिद्धान्तहरू छन्, हरेक राजनीतिक दलको आफ्ना आदर्शलाई बोकेर राजनीतिक दलहरू हिँडेको छ, त्यसका विभेदहरूलाई हामीले एकातिर पन्साएका छौँ र जनमतलाई कदर गरेका छौँ। जनमत कसरी आयो तपाईँ हामी हेरौँ न, जसरी जनमत आयो त्यसरी काम गर्नुपर्ने आवश्यकता आयो। न नयाँ दलका रूपमा हामीले एक्लै सरकार चलाउन सक्यौँ, न सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीले सरकार चलाउन सक्यो, न एमाले बहुमत ल्याउन सक्यो, न नेपाली कङ्ग्रेसले बहुमत ल्याउन सक्यो, न अन्य अहिले सत्तारूढ रहेका र सत्ता बाहिर रहेका दलहरूले ल्याउन सके। त्यस कारणले त्यही जनमत जस्तो छ त्यही जनमतलाई रेस्पेक्ट गर्दै त्यही जनमत अनुसारको सरकार बन्यो र त्यो जनमत अनुसार बनेको सरकारले साझा हाम्रो प्रतिबद्धता के त, हामी निर्वाचनमा जाँदा हामीले आम नागरिकलाई के के दिन्छु भन्यौँ, ती साझा कुराहरू छन्। जनतालाई स्वास्थ्य दिने कुरा सबै दलको हो, जनतालाई गुणस्तरीय शिक्षा दिने कुरा सबै दलको हो। आम नागरिकले सुख पाउन्, आम नागरिकलाई धेरै लाइन लाग्न नपरोस्, सरकारी सेवाहरू झन्झटिला नपाउन्, सबैको नारा हो। त्यसकारणले यी साझा कार्यक्रमभित्र लिएर जान सक्यो भने त्यो सरकार त्यसमा डेडिकेटेड छ र डेलिभरीमा सरकारको ध्यान गएको छ भन्ने विषयलाई लिएर हामी बसेका हौँ र त्यो अब लगभग अन्तिम चरणमा आएको छ। सरकारले त्यही ढङ्गले जुन जुन साझा कार्यक्रममा हामीले राख्छौँ त्यो ढङ्गले त्यसलाई परिपूर्ति गर्ने ठोस योजना अठोट सहित अगाडि बढ्छ।
के राख्ने के नराख्ने भन्नेमा विवाद छैन तपाईँहरू बिच?
छैन, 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 त्यसमा विवाद छैन। प्राथमिकता कसरी छुट्याउने भन्ने कुरामै छ। किनभने भनिहाल्यौँ हामीले आम नागरिकलाई पहिलो ठाउँमा राखेर आम नागरिकका विषयलाई पहिलो प्राथमिकता राखेर अगाडि बढ्ने भन्ने निर्णय भइसकेपछि त्यसमा विवाद भयो भने त त्यो राजनीतिक दलै भएन नि, होइन? नागरिकलाई सुख दिने हकमा, नागरिकलाई सुविधा दिने हकमा, व्यथितिलाई अन्त्य गर्ने हकमा, भ्रष्टाचारलाई निर्मूल गर्ने हकमा पनि साझा समझदारी बन्न सकेन भने त त्यो राजनीतिक दल नै भएन। त्यसमा हामी सहमत छौँ, तर प्राथमिकता कुन कुन कुराहरूलाई लिएर जाने र समय अवधिभित्र कहिलेसम्म सकिन्छ भन्ने कुरामा अध्ययन गर्नुपर्ने भएको हुनाले। हस्, धन्यवाद।
मन्जु, तपाईँले मन्त्री परिषदको विषयमा बोल्दिनँ भन्नुभएको छ र पनि दुईजना सचिव होइन, दुईजना सचिवको।
विशेष त होइन, बोल्नुपर्ने कुराहरू केही पनि छैन। उहाँहरूले त्यो सबै उहाँहरूले बताउनुहुन्छ।